आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता तथा अभियन्ता समाजसेवी खेम पौडेल हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग अहिले हामी धार्मिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हजुर, नमस्कार।
हजुर, जुन यहाँले विगत अगाडि पनि शीतल कृष्ण महाराजजीको जुन एउटा चाहिँ धार्मिक गुरुको चाहिँ यस्तो कुरा बाहिरिसके, एउटा पारिवारिक कुरा बाहिरिएको थियो, त्यो विषयमा तपाईँहरूले पनि मिल्नुपर्छ भनेर चाहिँ कुरा आवाजहरू उठाउनु भएको थियो। अहिले उहाँहरू मिल्नु भएको भन्ने कुरा चाहिँ उहाँको चाहिँ एउटा फेसबुकमा स्ट्याटस आइसकेपछि अहिले यो कुरा सामाजिक सञ्जालमा आएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? अब
मैले पहिला पनि यो कुरा जुन उहाँको श्रीमतीजीले चाहिँ सामाजिक सञ्जालमा आएर पत्रकार सम्मेलन गरेर मुद्दा दायर भएको र यो विषयमा चाहिँ छानबिन हुनु पर्यो भनेर जुन मुद्दा दायर भएको थियो र उहाँहरूको श्रीमान श्रीमती बिचको जुन विवाद थियो त्यो आउने बित्तिकै मैले धेरै मिडियाहरू मार्फत विभिन्न समाजसेवीहरू अभियन्ताहरूलाई पनि मैले भनिरहेको थिएँ, अरूलाई पनि मैले आग्रह गरेको थिएँ कि यो चाहिँ कुनै पनि बिचौलियाहरूले कसैले धर्मलाई बिथोल्नको लागि या सम्बन्धहरूलाई संस्कृति बिगार्नको लागि चाहिँ यो खेलिरहेको खेल हो।
पत्रकार सम्मेलन
त्यही भएर उहाँहरूलाई चाहिँ कसरी हुन्छ मिलाउनु पर्छ भनेर मैले भनेको थिएँ। त्यो बेला पनि भनेको थिएँ र पछिल्लो समय धेरै पटक भनेपछि विभिन्न अभियानहरू चलाउने अभियन्ताहरूले पनि बुझ्नुभयो र पछिल्लो समय चाहिँ अदालती प्रक्रियामा पनि खेलिएका खेलहरू विभिन्न व्यक्तिहरूले जुन बिचौलियाहरूले बिगार्न खोजेका व्यक्तिहरू ब्याक हटाउने काम भएपछि पछि उहाँहरूको एकदमै राम्रो भयो र श्रीमान श्रीमती बीच जुन किसिमको बिग्रिएका सम्बन्ध थियो त्यो चाहिँ सुध्रेको छ। यसमा म पनि खुसी छु र आम जनसमुदायहरूलाई पनि यसले चाहिँ अलिकति राहत मिलेको छ भन्छु म चाहिँ।
गुरु पनि अहिले अब आफ्नै चाहिँ पूर्ण काममै फर्किनु भयो होइन भन्नुभएको छ। अब उहाँको पनि त्यो एउटा प्रवचन वाचक एउटा राम्रो गुरु हो, नाम चलेको होइन। उहाँले पनि सबैजनालाई चाहिँ एउटा धर्म संस्कार संस्कृतिकै कुरा सिकाउँदै हिँड्नु भएको छ। अब यो विषयमा पनि हजुरलाई
होइन, मैले चाहिँ पहिला पनि भनेको थिएँ, अब एउटा ब्यासमा बसेर प्रवचन दिने, ज्ञान गुण सिकाउने व्यक्तिको चाहिँ यस्तो किसिमको विवाद बाहिर आएपछि चाहिँ आम जनसमुदायहरूमाथि जो धर्ममाथि आस्था राख्ने व्यक्तिहरूमाथि धेरै ठुलो आघात पुगेको थियो क्या। किनभने जसले ज्ञान सिकाउँछ, जसले टिचिङ गर्छ, जसले तपाईँको प्रवचन दिन्छ, जसले दर्शन सिकाउँछ, जसले पूजापाठ सिकाउँछ, जसले मान्छेलाई चाहिँ सत्मार्गमा हिँड्ने सन्देश दिन्छ, त्यो व्यक्तिकै आफ्नो व्यवहार नै बिग्रेपछि जनसमुदायमा नराम्रो किसिमको छाप परेको थियो पहिला चाहिँ। त्यही भएर कस्तो छ भने जसलाई हामीले आस्थाको रूपमा मानिराखेका छौँ त्यही व्यक्तिको आफ्नै भविष्य गन्जागोल छ भनेपछि हामीलाई के सिकाउँछ उसले भन्ने कुरा जुन थियो त्यो चाहिँ गलत साबित भएको छ, होइन, पर्दाफास भएको छ।
पर्दाफास भएको छ है,
र मलाई लाग्छ, मैले पहिला पनि भनेको थिएँ, कसैले खेल खेलिरहेको छ है, यो धर्ममाथिको प्रहार हो है यो, होइन। पब्लिक फेसमा आउने व्यक्तिहरूमाथि जुन किसिमको प्रहार हुन्छ नि, जस्तै तपाईँ अहिले देख्नुहुन्छ यहाँ राम्रोसँग समाजसेवा गर्ने व्यक्तिहरू, जो राज्यलाई माया गर्ने, धर्म संस्कृति परम्परालाई माया गर्ने, होइन, वेदलाई माया गर्ने, गीतालाई माया गर्ने, शिव तत्त्वलाई माया गर्ने, होइन, कृष्ण भावनालाई माया गर्ने व्यक्तिहरू जुन हुनुहुन्थ्यो सनातनीहरू, त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ बाहिरी, होइन, अन्य धर्मका विभिन्न गिरोहहरूले चाहिँ फसाउने, होइन, कसैलाई बलात्कारमा मुद्दामा फसाउने, कसैलाई हत्यामा, कसैमा ठगीमा, अनेकन प्रपञ्च रचेर फसाउने किसिमका षड्यन्त्रहरू धेरै भएका थिए र भइ पनि रहेका छन्।
पश्चिमी संस्कृतिको प्रभाव हो।
यो पैसाको चलखेल हो, होइन। र पश्चिमा जगतबाट आएका विभिन्न किसिमका इन्डो पेसिफिक रणनीति अन्तर्गत आएका व्यक्तिहरू र संस्थाहरूले खेलेका खेलहरू मैले पहिला पनि भनेको थिएँ र अहिले पनि त्यही भन्छु। यो किसिमको परिपाटी चाहिँ नेपालमा अहिले व्याप्त छ, यसैको प्रभावमा परेका थिए। जस्तै रामबहादुर बञ्जनहरूदेखि लिएर विभिन्न सन्तहरू, होइन, हो गलत गर्नेलाई कारवाही गर्नुपर्छ, जेल सजाय हुनुपर्छ, फाँसी हुनुपर्छ, त्यो हामी पनि सपोर्ट गर्छौँ। तर जो सही छ सहीलाई चाहिँ सही मान्नुपर्छ, राम्रोलाई राम्रो मान्नुपर्छ र उसलाई सम्मान दिनुपर्छ भनेका छौँ हामीले। र मैले बारम्बार भनिराखेको छु।
र शीतल कृष्ण महाराजलाई पनि त्यो किसिमको प्रभावमा उहाँ फस्न जानुभयो र आज आएर श्रीमान श्रीमती दुवैजनाले बुझेर मुद्दा फिर्ता लिएर अहिले मिल्नुभयो। त्यसमा चाहिँ त्यसले सकारात्मक सन्देश दिएको छ र नेपालमा धर्म संस्कृति परम्परालाई जोगाउनलाई अग्नि साक्षी राखेर श्रीमान श्रीमती भइसकेपछि अहिले फेरि पनि त्यो अग्निले फेरि मिलन गरायो र अग्निको शक्तिले मिलन गरायो र धर्म संस्कृति परम्परा मानेकोले फेरि मिलन गरायो भन्ने कुरा चाहिँ सकारात्मक सन्देश गएको छ। यसमा हामीले पनि गौरव गर्नुपर्छ र उहाँको एकजना व्यक्तिगत सपोर्टमा मैले यो कुरा गरिरहेको छैन, यो आम जनसमुदाय जुन सनातनीहरूको जुन एउटा सही किसिमको समूह छ, जुन नेपाली समाज र विश्वमा सनातनीहरूको एउटा जुन ठुलो जनमानस छ, उनीहरूमाथि नै यो राम्रो पोजिटिभ सन्देश हो भन्छु म चाहिँ।
जस्तै अहिले अब विभिन्न विधाहरू विभिन्न धार्मिक शास्त्रका अब ठुल्ठुला पदमा बस्ने गुरुहरू हुनुहुन्छ होइन, मान पदवी पाउनुभएका गुरुहरू हुनुहुन्छ। अब यहाँ नेपालबाट चाहिँ गुरुहरू चाहिँ इन्डिया गएर चाहिँ गुरु बनेर आउने होइन, अब इन्डियाका गुरुहरू चाहिँ सिद्ध हुनको लागि हाम्रो नेपाल देवभूमिमा आउनुहुन्छ होइन। अब तपाईँ पनि एउटा चाहिँ अध्यात्म एउटा अभियन्ता एउटा गुरु पनि हुनुहुन्छ, अब कसरी हेर्नुहुन्छ?
होइन, मैले चाहिँ यस्तो छ, म केही समय अगाडि इन्डिया गएको थिएँ, हरिद्वारमा मैले एउटा यसैको खोजको लागि भनेर म गएको थिएँ। लगभग 6 महिना 1 वर्ष मैले त्यहाँ रिसर्च गरेँ होइन। मैले त्यहाँ के देखेँ भने नेपालबाट हजारौँ सङ्ख्यामा त्यहाँ संस्कृत पढ्नको लागि र त्यहाँ चाहिँ जोगी बन्नको लागि या साधु बन्न सन्त बन्नको लागि गएको मैले नेपालीहरू पनि धेरै देखेँ। कोही ढोङ्गी बन्नका लागि गएका छन्, कोही पैसा कमाउन गएका छन्, कोही राजनीति त्यो गुट बनाउनलाई सिक्नको लागि गएका छन् होइन। मैले त्यो देखिसकेपछि मैले के देखेँ भने नेपाल देवभूमि हो होइन, वेदको उत्पत्ति थलो नै यहाँ भइसकेपछि, एउटा हिमालयको तट यहीँ भइसकेपछि होइन, हजारौँ ऋषिहरूले यहाँ तपस्या गरेर सिद्ध भइसकेपछि, अब हामी चाहिँ पशुपतिनाथ यहीँ भइसकेपछि होइन, हजारौँ लाखौँ यहाँका नदी नाला ढुङ्गा माटो वृक्ष हरेकमा देवताको वास छ नेपालमा। नेपाल त्यस्तो भूमि हो र यस्तो ठाउँलाई छोडेर एउटा ढोङ्गी बन्नको लागि इन्डिया जाने यो परिपाटी छ। तर हामी मान्छौँ, ठिक छ, काशी बनारस वृन्दावन केदारनाथ बद्रीनाथ हामी पनि मान्छौँ, यहाँबाट नमन छ हाम्रो, त्यसमा हाम्रो आपत्ति होइन। तर राजनीति गर्नको लागि, खुरापाती गर्नको लागि होइन, गलत शिक्षा लिनको लागि जाने चाहिँ चलन गर्नु भएन। र नेपालमा नेपालका खरखजना बेच्ने मात्र होइन, नेपालका धार्मिक पुस्तकहरू बेच्ने जुन परिपाटी थियो पहिलादेखि नै, यो परिपाटीले गर्दा नेपालको जुन ज्ञान छ त्यो ज्ञानलाई यहाँ पढाउने होइन, त्यसलाई बेचिएको छ। त्यो बेचिएका पुस्तकहरू, बेचिएका ज्ञानहरूलाई फेरि यता फर्काएर यहाँ चाहिँ सही किसिमबाट संस्कृत र यहाँको सनातनी संस्कृतिलाई राम्रोसँग शिक्षा चाहिँ बाहिर ल्याउनुपर्छ र यहाँको पब्लिकहरूलाई, यहाँका तपाईँको जो धर्ममा आस्था राख्ने र साधु सन्त पण्डित होइन जो बन्न चाहन्छन् र असली रूपमा भगवान पुज्न चाहन्छन्, उनीहरूलाई चाहिँ सही किसिमको ज्ञान यहीँका पुस्तकहरू, यहीँको ज्ञानबाट, यहीँको हिमालयको तटबाट, यहीँका धार्मिक शक्तिपीठहरूबाट र यहीँका धर्मगुरुहरूबाट त्यो किसिमको शिक्षा चाहिँ दिनुपर्छ। र आगामी दिनमा त्यो किसिमको शिक्षा दिएर जुन दैविक सनातन, अहिले यो हिन्दू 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 परिवार, ओमकार परिवारभित्र रहेका सनातनीहरू हौँ हामी होइन। हामी ओमलाई मान्छौँ र हामी ओम मान्नेहरू अधिकांश सनातनी हौँ हामी होइन। यो राजनीतिक रूपमा अनेकन कुराहरू आइरहेको, यो विवादहरू आइरहेको, राजनीतिक विखण्डन गराइरहेको, धर्मले राजनीति, राजनीतिले धर्म, यो बिथोल्ली खोजिएको, यो यसलाई चाहिँ बन्द गर्नुपर्छ र धर्ममाथिको राजनीति बन्द गर्नुपर्छ हामीले। यो
अहिलेको नेपालको प्रधानमन्त्री हुनुभएको छ नि होइन, एमालेको, उहाँले पनि जुन प्रकारको सनातनकै कुरा गरिराख्नु भएको थियो केही टेलिभिजनहरूमा, तपाईँले सुन्नुभएको होला होइन। अब उहाँलाई चाहिँ के सल्लाह दिनुहुन्छ? अब यो हाम्रो धर्म संस्कार संस्कृतिलाई कस्तो चाहिँ बनाउँदा ठिक होला जस्तो लाग्छ?
होइन, म चाहिँ उहाँलाई के सन्देश दिन्छु भने नेपाल देवभूमि हो।
होइन, सनातनको एउटा उत्पत्ति थलो, वेदको उत्पत्ति थलो हो, होइन। यहाँ हरेक किसिमका धर्म सम्प्रदायहरू अहिले आएर विभिन्न किसिमका नयाँ नयाँ प्रपञ्च बनाएर यहाँ समाजलाई बिथोल्न खोजेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो यहाँ सन्देश के छ भने यो बिथोल्न खोज्नेहरूलाई कन्ट्रोलमा ल्याउनुहोस्। नेपाल भनेको शान्त र एउटा विश्वलाई शान्ति दिन सक्ने, होइन, जुन पशुपतिनाथको देश, ऋषिमुनिहरूले तपस्या गरेको देश, पशुपतिनाथ गौतम बुद्ध जन्मिनु भएको देश, वेदव्यासले वेदको उत्पत्ति गर्नुभएको र वेद को सिर्जना गर्नुभएको, यस्तो किसिमको हजारौँ लाखौँ शक्तिपीठहरू भएको जुन देश, दैविक सनातनीहरूको र धर्ममाथि आस्था विश्वास राख्ने शान्त स्वभावका र अत्यन्त मिलनसार नेपाली जुन समाज छ, यसलाई चाहिँ बिथोल्न खोजिएको छ। यसलाई चाहिँ कन्ट्रोल गर्न म आग्रह गर्न चाहन्छु। यदि उहाँले चाहनुभयो भने उहाँले भनेका विभिन्न मैले मन्तव्यहरू मैले हेरेको छु, जस्तै हामी सनातनी हो र उहाँले नेपालमा राम जन्मिनु भएको भनेर पनि धेरैवटा प्रमाणहरू पनि बाहिर ल्याउनु भएको थियो। यदि उहाँहरूले चाहनुभयो भने नेपाललाई हिन्दू राष्ट्र, दैविक सनातन हिन्दू राष्ट्र बनाउन चाहिँ उहाँले चाहनुभयो भने सक्नुहुन्छ। र यो अहिले जुन किसिमको धार्मिक द्वन्द्व छ र भोलि यसले विकराल रूप लिन सक्छ। आज त दुई चारजना साधु सन्तमाथि हातपात भएको छ, दुई चारजना धर्मगुरु पण्डितमाथि प्रहार भएको छ। भोलि यसले चाहिँ नेपाली समाजलाई नै बिथोलेर भोलि गृहयुद्ध हुन सक्छ। यसलाई कन्ट्रोल गर्नको लागि अब चाहिँ दैविक सनातन हिन्दू राष्ट्र कायम गर्नुहोस् भन्न म आग्रह गर्न चाहन्छु। यदि त्यो भयो भने अन्य धर्महरूलाई पनि हामी कहिले पनि त्यो भेदभाव गर्दैनौँ। पहिला पनि हिन्दू राष्ट्र हुँदा, दैविक सनातन हिन्दू राष्ट्र हुँदा कसैलाई भेदभाव गरेका थिएनौँ। हामीले मुस्लिम क्रिस्चियन भनेर कसैलाई भेदभाव गरेका थिएनौँ, मेलमिलाप गरे। पृथ्वीनारायण शाहको पालादेखि नै हामीले त्यो कुरा इतिहास पढ्दै आएको हो, सबैलाई मिलाएर राखेका थिए पहिलाका राजाहरूले पनि। हामीले अबको दिनमा पनि त्यस्तै किसिमको शासक प्रणाली देश विकास गर्नुपर्छ। आधुनिकता चाहिन्छ, तर आधुनिकताको नाउँमा खोक्रो राजनीति भइरहेको जुन प्रक्रिया विकृति छ त्यसलाई चाहिँ हटाउन म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो आवाज यदि उहाँले सुन्नुभयो भने यो कुरा चाहिँ मनन गरिदिनु होला म भन्न चाहन्छु।
हस्, समय दिनु, धन्यवाद।
हस्, धन्यवाद।